पहिलोचोटि आउनुभयो?
पहिलोचोटि नै आएको।
पहिलोचोटि आउनुभयो।
मेरो बुढा प्यारालाइज छ, म आउने पनि भ्याएको छुइनँ, आज बल्ल बल्ल आएको भाइ। अनि।
राम्रो कामको लागि तपाईँहरूले सहयोग गर्नुहोस्, फटाइ गर्यो भने विरोध गर्नुहोस्, त्यो त हामी पनि गर्छौँ, त्यसको लागि त पछि पर्दैन हामी पनि उहाँलाई होइन। अर्को सामान भन्दैनमा हामी उहाँको पछि पछि लागेर हिँड्नुपर्ने छैन नि।
यो सपनालाई हामी जनता मिलेर पुरा गरिदिनुपर्छ। हाम्रो अहिले धरानमा हाम्रो लागि उहाँ भगवान् नै जन्मेर आउनु भएको छ, बुद्ध भगवान् नै जन्मेर आउनुभएको छ। उहाँको सपना साकार होस्, हो कि दाजु?
त्यसैले सबैले सहयोग गर्नुपर्ने कुरा हो नि त। अब उहाँहरूले अब उहाँ जस्तो एउटा भिजनवाला बल्ल बल्ल हामीले भेटेको छौँ, एउटा नगरपालिका मेयर होइन, यस्तो काम गरिरहनु भएको छ। यस्तो काम गर्दा पनि उहाँले अब सहयोग गर्नुभएको छैन उहाँहरू वडा अध्यक्षहरूले होइन। यो त उहाँहरूको सरासरी फटाइ हो नि। यो त अब आउने चुनावमा उहाँहरूलाई यसको परिणाम भोग्नुहुन्छ उहाँहरूले। यो जनताले त सबै हेरिरहेको छ, लाइभ हेरिरहेको छ होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई म सच्चिनु, वडा अध्यक्ष सबै भाइहरूलाई सच्चिनु, सचेर सहयोग गर्नुहोस्।
मिडियाले कतिको हेर्दो रहेछ आज यहाँ हेरिन्छ। त्यो माथि को चढ्ने भलेन्टियर त्यहाँ बाँध्नुको लागि।
जनताले विश्वास गरेर उहाँलाई जिताउनु भएको छ। अब जितिसकेपछि भोलिपल्टदेखि नै उहाँले यसरी काम सुरु गर्नुभयो, त्यति खुसी हुन्छ जनताहरू। तर हाम्रो यहाँ के छ भने अब स्वतन्त्र उम्मेदवार भएकोले यहाँ पार्टीका उम्मेदवारहरू जुन छन् वडाध्यक्षहरू होइन, उहाँहरूले दुःख दिइरहेको छ उहाँलाई। सही काममा त उहाँहरूले सहयोग गर्नुपर्ने हो हाम्रो चाहिँ सोचाइले है, जुन हाम्रो विचारले तपाईँ उहाँले पनि सहयोग काममा त सहयोग गर्नुपर्ने, फटाइ गऱ्यो भने उहाँलाई विरोध गर्ने सबैले जनताले पनि त गर्छ नि, फटाइ
ल ये धरान जनता
गऱ्यो भने त होइन। अब घुस खान्न भने जस्तो उहाँले अब अहिले मेरोको गाडी आफ्नो गाडी चढ्ने गाडी पनि नचढिकन उहाँले आफ्नै मोटरसाइकलमा आफ्नै पैसाले हिँड्दै हुनुहुन्छ। गाडी बेचेर रोलर किनेर चाहिँ म के भने पिच गर्छु भनेर भन्दै हुनुहुन्छ। यस्तो किसिमको मेयर त हामीले पाउन गाह्रो छ। अब यस्तो मेयरलाई वडा अध्यक्षहरूले सहयोग नगर्नु भनेको त यिनीहरूको त बैमानी भयो नि त, फटाइ भयो नि यिनीहरू त। तपाईँको पनि उहाँलाई चाहिँ सहयोग नगरिकन बजेट पास नगरिकन दुःख दिइरहेको छ अहिले यहाँ यिनीहरूले। अब यस्ता वडा अध्यक्षहरूलाई अब जनताले कारवाही गर्छ तपाईँको। अब यहाँ होइन चिन्नु त अब आएपछि चिन्यो नि त, जब हाम्रो अब बैठकमा जब हो त्यहाँ होइन त्योदेखि भनौँ न, त्योभन्दा अगाडि त हामीले अब के थाहा र होइन।
त्यो कार्यपालिकाको बैठकदेखि चिन्नुभयो कि त्योभन्दा अगाडि नै चिन्नुभयो?
अब जो कार्यपालिका जो स्वतन्त्र उम्मेदवार उहाँ हाम्रो हक सामान भाइ आउनुभयो होइन, उहाँलाई सहयोग गर्नु भएन नि त कार्यपालिकामा त, बैठकमा उहाँलाई त केही कुरामा सहयोग गर्नु भएन, खालि विरोधै मात्रै गर्नुभयो।
दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया, म साथमा छु दिपेश स्याम्पू। दर्शकवीर, हिजो पक्वा खोलाको पानी सर्दुमा झारिएको थियो, त्यो सामाजिक सञ्जालमा निकै नै भाइरल पनि भइरहेको थियो दर्शक महानुभाव। र आज 25औं दिन कति काम हुन्छ त्यो सम्पूर्ण गतिविधि देखाउनको लागि फेरि पनि म तपाईहरुको माझमा उपस्थित भइसकेको छु दर्शक महानुभाव। पक्कै पनि आजको भिडियो पनि विशेष हुनेछ दर्शक महानुभाव। हाम्रो च्यानल हेर्दै गर्नुहोला।
यहाँ चाहिँ झिलिङ के अरे टोचेन लाएर चाहिँ पाइप आज यसरी तन्काउने। लो मिडियाले कतिको हेर्दो रहेछ आज यहाँ हेरिन्छ। त्यो माथि को चढ्ने भलेन्टियर त्यहाँ बाँध्नुको लागि। ल ये धरान जनता, धराने जनता। अब यहाँ के हुन्छ, यो पाइप पुरा जोडिसकेर यो माथि आज यो पुल बनाइन्छ। यहाँ चाहिँ तपाईँको उतो लट्ठा लाएर यहाँ टोचेन लगाएर यो पाइप चाहिँ पारी पुर्याइन्छ आज। हो माथि उभिएको मान्छेको माथि त्यहाँ माथि झारिन्छ यो पाइप माथि जोडेर। अनि यसको पछाडि एउटा पिल्लर हालिन्छ, कति साइज काटेर यो साइज नापेर मात्रै काटेर अनि कति चाहिन्छ भनेर त्यहाँ लगाइन्छ आजको चाहिँ।
साइज आधारमा लगाउनु
हो त्यही हो, जोड्छ अब।
होइन। पहिला चाहिँ यो रड लाउनु पर्यो, रड लाउनु पर्यो।
ल यो जोड्नु लगिहाल्नुहोस्, त्यहाँ घुमाउनु पर्यो, घुमाउनु पर्यो हो तल।
तल घुमाउनु पर्यो। पहिला पाइप पहिला पाइप झुन्ड्याउने, पहिला झुन्ड्याएर मात्रै माथि पोल राखिन्छ है, किन काट्नु सजिलो हुन्छ। पाइप झुन्ड्याउनु ल। यो धराने जनता कता गयो पाइप तान्नु ल। अब विकास हुन्छ धरानमा।
अब सुरु भएको अब।
हो नि।
अब त्यो पिलर बोकौँ र पिलर माथि आऊ, पिलर जाउँ।
पिलर कति काट्ने हो, के गर्ने हो?
अब पिलर के पिलर
काट्ने हो कि नकाटिकन लाउने त्यो सोध्नु उहाँलाई।
के पिलर त काट्नु पर्दैन नि,
त्यो पिलर त्यत्तिकै लामो त नि अग्लो हुन्छ नि त,
खनेको छ नि त।
खनेकोले पनि हुँदैन, अझै अग्लो हुन्छ। यो पाइपसँग लेभल मिलेर आउनु पर्यो नि।
बटन छैन, एकछिनमा
त्यो जाली लगाएको के अर्थ, यसलाई पो जाम गरेको। त्यसो गर्दै गर्दै बगरैभरि ढला गर्ने, अनि बगरैभरि ढला गरे भइगयो नि त नि।
होइन, जालीमा नगर्ने।
यहाँ धेरै भएको छैन नि त, यो त राम्रो बलियो भरपर्दो गोरखकाली पो बनाइन्छ। यहाँ अब लगभग पानी आउँदैन, यहाँ तिलिए घारी चाहिँ हुन्छ।
दुईजना युवा चाहियो, दुईजना युवा चाहियो।
दर्शक महानुभाव, जुन यो माथि पाइप देखिरहनु भएको छ जीआई पाइप, त्यो पाइपमा चाहिँ यो पाइपलाई, यो प्लास्टिकको पाइपलाई चाहिँ लगाउनको लागि उहाँहरूले त्यो पाइपलाई चाहिँ लिएर जाँदै हुनुहुन्छ। यो पाइपलाई अनि यो नेपालको झन्डा देखिरहनु भएको छ, यो नेपालको झन्डामा पनि यो पाइपलाई चाहिँ त्यहाँ विस्तार गरिनेछ दर्शक महानुभाव। र त्यसपछि मासतिर पनि देखिरहनु भएको छ, माथि एउटा पाइप देखिरहेको छ, त्यहाँ पनि जुन यो पाइपलाई चाहिँ विस्तार गरिनेछ, राखिनेछ। र यो सर्दु खोलामा रहेको जुन यो तिनवटा पाइपमा चाहिँ यो पाइपलाई तेर्स्याएर चाहिँ एउटा पुल बनाइनेछ। दर्शक महानुभाव, यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु, जुन यहाँ नेपालको झन्डा देखिरहनु भएको छ, यो नेपालको झन्डा, नेपालको झन्डामा पनि यो पाइप बस्नेछ। र यो नेपालको झन्डा मुनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यो झन्डा मुनि चाहिँ यसरी कङ्क्रिट गरेर ग्याबिङ तार जाली लगाएर चाहिँ यति राम्रो प्रोटेक्सनको लागि चाहिँ दर्शक महानुभावहरू, धरानेवासीहरूले चाहिँ एउटा आफ्नै लागि हो भनेर चाहिँ उहाँहरूले गर्नुभएको छ। दर्शक महानुभावहरू, केही समय पछाडि जुन यो माथि जुन झलङ्गे पुल जस्तो अथवा यो पाइपलाई चाहिँ विस्तार गरिनेछ, सेटअप गरिनेछ। दर्शक महानुभाव, लगभग लगभग अब भने पक्को खोलाको पानीले पूर्णता पाउन आँटेको छ। दर्शक महानुभाव,
यो त एकदम तपाईँको खुसीको कुरा हो यो, होइन? सम्पूर्ण जनताले यो एउटा भने मेयर हक साम्पाङलाई यो सहयोग गर्नु भनेको त यो जनताको एकदम तपाईँको राहतको एकदम खुसीको कुरा हो। उहाँले के भनेदेखि अबभन्दा आजभन्दा 10 वर्ष अगाडिदेखि होइन यो धरान नगरवासीलाई उहाँ पहिला पनि 74 सालमा मेयरमा उठ्नुभएको, तर उहाँ हार्नुभयो। तर हाम्रो कृष्ण पलिखे भन्ने उहाँ जुन थियो उपमेयर पहिलाको हो, उहाँले नै परिचय गराउनु भएको उहाँलाई है, हाम्रो मेयर हाम्रो सरलाई उहाँले नै मेयरमा उठाउनु भएको 74 सालमा है, त्यसमा हार्नुभयो। त्यही फलो गरेर उहाँले ग्रुप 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 गर्दै सबैलाई घर घरै पछि जाँदै ग्रुप ग्रुप गर्दै उहाँले कन्भिन्स गर्नु सक्नुभयो। 74 सालदेखि मान्छे उहाँलाई खानेपानी भयो, बिजुली भयो, टेलिफोनको भयो, यी हरेक कुराहरूमा उहाँले। अनि तपाईँको यो अब भ्रष्टाचारको विषयमा भयो, तपाईँको हस्पिटलको बिपीको विषयमा भयो, अब यो सर्दो दोहनको विषयमा भयो, सेउतीको दोहनको विषयमा भयो तपाईँको होइन। यी हरेक कुराहरूलाई उहाँले समेटेर जनताको घर दैलोमा गएर उहाँले सबलाई बुझाएर चाहिँ खानेपानी मेरो मूल एउटा उद्देश्य हो, मैले खानेपानी ल्याएर जनतालाई खुवाउँछु, नखुवाएमा मैले न काम गरेर जितेर मेयर जितेर मैले काम गरिनँ भने मलाई भानुचोकमा लगेर चाहिँ तपाईँहरूले राखेर जुत्ताको माला लगाएर जुत्ताले हान्दा पनि हुन्छ भनेर उहाँले त्यतिसम्म कसम खाएर चाहिँ गर्नुभएको हो। आज उहाँको त्यो एउटा प्रतिबद्धताले गर्दाखेरि उहाँले जनताले विश्वास गरेर उहाँलाई जिताउनु भएको छ। अब जितिसकेपछि भोलिपल्टदेखि नै उहाँले यसरी काम सुरु गर्नुभयो जनताको खानेपानीको निम्ति। सबै जनताले सहयोग गरे, दिदी बहिनी दाजुभाइ आमा बुवा सबै इष्टमित्र विद्यार्थी भाइ बहिनीहरू सबै आए होइन। पौवा खोलामा यसरी चाहिँ तपाईँको हरेक गिटी कुट्नु, ढुङ्गा बोक्नु, सिमेन्ट बोक्नु, तपाईँको पाइप बोक्नु, खन्नु ओर्नु जे जे गर्नुपर्छ उहाँ चारना पैसा नलगिकन उहाँहरूले जनताले नै सबै सहयोग गरेर आज बनाए। आज यहाँ सर्दो खोलामा पानी हाम्रो यहाँ आयो, यहाँ उद्घाटन भयो तपाईँको। अब यहाँबाट हाम्रो जान्छ 17 र 11मा जान्छ होइन। अब यो पानी तपाईँको अब जनता 17 र 11लाई प्रशस्तै पुग्छ तपाईँको पानीले। अब के थियो भने तपाईँको जङ्गलबाट पानी तपाईँको ल्याउनको लागि अब त्यहाँ तपाईँको के अब त्यो मेसिनबाट तान्दाखेरि तपाईँको के थियो भने तपाईँको लगभग लगभग 16-17 लाख रुपियाँको चाहिँ तपाईँको बिजुलीको बिल आउने, त्यो जोगियो होइन, त्यो जोगियो। जनतालाई पानी पनि राहत भयो। उहाँको कार्य अब वृक्षारोपण हप्तै पछि वृक्षारोपण गर्दै हुनुहुन्छ। अब बाँदरको लागि उहाँले अब पञ्चकन्यामा बिरुवाहरू लाउनु भएको छ, आँपको, कटहरको, तपाईँको लिचीको, कोला, यी बाँदरहरू चाहिँ के भने बजार नछिरुन्, उहीँ बसुन्, फलफुल खाएर बसुन् भनेर उहाँको एउटा स्वच्छ विचारधारा लिएर उहाँले काम पनि गरिरहनु भएको छ। अब सर्दो खोलामा पनि उहाँले बनाउँदै हुनुहुन्छ, फेरि अब माथि पनि बनाउँदै हुनुहुन्छ। अब उहाँ आइकन जनता यति खुसी छन्, यति खुसी छन् कि के भन्नु तपाईँको अब सीमा छ तपाईँको जनतालाई हर्षितको एउटा सीमा छैन, त्यति खुसी छन् जनताहरू। तर हाम्रो यहाँ के छ भने अब स्वतन्त्र उम्मेदवार भएकोले यहाँ पार्टीका उम्मेदवारहरू जुन छन् वडाध्यक्षहरू होइन, उहाँहरूले दुःख दिइरहेको छ उहाँलाई। सही काममा त उहाँहरूले सहयोग गर्नुपर्ने हो हाम्रो चाहिँ सोचाइले है, जुन हाम्रो विचारले तपाईँ उहाँले पनि सहयोग काममा त सहयोग गर्नुपर्ने, फटाइ गऱ्यो भने उहाँलाई विरोध गर्ने सबैले जनताले पनि त गर्छ नि, फटाइ गऱ्यो भने त होइन। अब घुस खान्न भने जस्तो उहाँले अब अहिले मेरोको गाडी आफ्नो गाडी चढ्ने गाडी पनि नचढिकन उहाँले आफ्नै मोटरसाइकलमा आफ्नै पैसाले हिँड्दै हुनुहुन्छ। गाडी बेचेर रोलर किनेर चाहिँ म के भने पिच गर्छु भनेर भन्दै हुनुहुन्छ। यस्तो किसिमको मेयर त हामीले पाउन गाह्रो छ। अब यस्तो मेयरलाई वडा अध्यक्षहरूले सहयोग नगर्नु भनेको त यिनीहरूको त बैमानी भयो नि त, फटाइ भयो नि यिनीहरू त। तपाईँको जनताको यिनीहरूलाई के गरेर भोट यिनीहरूलाई दिएको, केही काम गर्छ राम्रो काम गर्छ भनेर जनताले यिनीहरूलाई वार्ड वार्डमा जिताएको होइन जनताले। अब यसरी यिनीहरूले मेयरलाई यस्तो राम्रो मेयरलाई सहयोग नगरेपछि जनताको मनमा त निराश भयो नि त सबै वार्डको मनमा तपाईँको होइन। त्यो कुरो त उनीहरूले बुझ्नुपर्छ नि त, सम्झिनुपर्छ। मेरो पनि कर्तव्य हो, यहाँ आउनुपर्ने उनीहरू पनि अझ शनिबारको दिन यहाँ आएर काम गर्नुपर्ने उनीहरूले पनि होइन, वडा अध्यक्षहरूले यहाँ आएर तिनीहरूको सम्पूर्ण वार्डको मान्छेहरू आएर यहाँ काम गर्नुपर्ने हो।
तपाईँहरूले भोट दिएको हो नि त,
त्यही त हामीले भोट दिएको नि उनीहरूलाई होइन, आएर काम गर्नुपर्ने पनि उनीहरूले पनि यहाँ शनिबारको दिन एक छुट्टी हुन्छ, आएर सहयोग गर्नुपर्ने। अब मेयरमा पनि उहाँ त पनि तपाईँको उहाँलाई चाहिँ सहयोग नगरिकन बजेट पास नगरिकन दुःख दिइरहेको छ अहिले यहाँ यिनीहरूले। अब यस्ता वडा अध्यक्षहरूलाई अब जनताले कारवाही गर्छ तपाईँको अब यहाँ होइन,
चिन्नुभयो? अब चिन्नुभयो?
होइन वडा अध्यक्ष त हामीले चिनिसकेका छौँ नि होइन, को कस्तो वडा अध्यक्ष भनेर तपाईँको हामीले प्रायः प्रायः चिनिसकेका छौँ होइन। उहाँहरूलाई अझै हामी के भन्छौँ भने
कहिलेदेखि चिन्नुभयो? कहिलेदेखि चिन्नुभयो?
होइन, चिन्नु त अब आएपछि चिन्यो नि त, जब हाम्रो अब बैठकमा जब हो त्यहाँ होइन त्योदेखि भनौँ न, त्योभन्दा अगाडि त हामीले अब के थाहा र होइन।
त्यो कार्यपालिकाको बैठकदेखि चिन्नुभयो कि त्योभन्दा अगाडि नै चिन्नुभयो?
अब जो कार्यपालिका जो स्वतन्त्र उम्मेदवार उहाँ हाम्रो हक सामान भाइ आउनुभयो होइन, उहाँलाई सहयोग गर्नु भएन नि त कार्यपालिकामा त, बैठकमा उहाँलाई त केही कुरामा सहयोग गर्नु भएन, खालि विरोधै मात्रै गर्नुभयो होइन। सही कामको लागि त सही एउटा विचारको लागि त उहाँहरूले सहयोग गर्नुपर्छ नि त सबैले होइन। मिलिजुली एउटा के भनेदेखि उहाँ त स्वतन्त्र हो, सबैको हो नि, काङ्ग्रेसको पनि, राप्रपाको पनि हो, एमालेको, माओवादीको होइन, सबैको हो नि त उहाँ त। तर उहाँ एक व्यक्तिगत कुनै पार्टीको त होइन। त्यसैले सबैले सहयोग गर्नुपर्ने कुरा हो नि त। अब उहाँहरूले अब उहाँ जस्तो एउटा भिजनवाला बल्ल बल्ल हामीले भेटेको छौँ, एउटा नगरपालिका मेयर होइन, यस्तो काम गरिरहनु भएको छ। यस्तो काम गर्दा पनि उहाँले अब सहयोग गर्नुभएको छैन उहाँहरू वडा अध्यक्षहरूले होइन।
यो त उहाँको सरासरी फटाइ हो नि। यो त अब आउने चुनावमा उहाँहरूलाई यसको परिणाम भोग्नुहुन्छ उहाँहरूले। यो जनताले त सबै हेरिरहेको छ, लाइभ हेरिरहेको छ होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई म सच्चिनु, वडा अध्यक्ष सबै भाइहरूलाई सच्चिनु, सचेर सहयोग गर्नुहोस्। धरान नगरपालिकालाई सुन्दर नगरपालिका बनाऊ, सबैले सहयोग गरौँ, सफा सुन्दर बनाऊ होइन भन्ने उहाँहरूलाई म भाइहरूलाई आह्वान गर्दछु म होइन। हाम्रो सम्पूर्ण भाइहरूलाई, वडा अध्यक्ष भाइहरूलाई, सदस्यहरूलाई सम्पूर्णलाई आह्वान गर्दछु, तपाईँहरूले पनि सहयोग गर्नुहोस्। हाम्रो धरान हो, तपाईँहरूको पनि धरान, हाम्रो पनि सबैको धरान हो। त्यसलाई सबैले मिलेर काम गर्दा पो स्वच्छ हुन्छ त, एउटाले मात्रै गरेर त हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूलाई मेरो एउटा विनम्र अनुरोध सम्पूर्ण वडा सदस्यहरूलाई होइन, अध्यक्ष सदस्य सबैलाई उहाँहरूले सहयोग गर्नुहोस्, राम्रो कामको लागि तपाईँहरूले सहयोग गर्नुहोस्। फटाइ गऱ्यो भने विरोध गर्नुहोस्, त्यो त हामी पनि गर्छौँ, त्यसको लागि त पछि पर्दैन हामी पनि उहाँलाई होइन। हर्क साम्पाङ भन्दैनमा हामी उहाँको पछि पछि लागेर हिँड्नु पर्ने छैन नि। राम्रो काम गऱ्यो भने त हामी हिँड्नु पर्यो नि त होइन। आफ्नो लागि हो, जनताको लागि गरिरहनु छ, उहाँले खटिरहनु भएको छ होइन। घाम धुलो सुलो केही नभनी आफै खन्ती खन्नु भएको छ, आफै पाइप बोक्नु भएको छ, आफै सिमेन्ट बोक्नु भएको छ, ढुङ्गा कुट्नु भएको छ होइन, पाइप जोड्नु भएको छ। यस्तो किसिमको मेयर त हामी पाउँदैनौँ नि धरानमा त। अझसम्म कुनले 30 वर्षसम्म तपाईँको एमाले काम गर्यो, खै कुनै सम्म अहिलेसम्म तिमीहरूले के एउटा केही धरानमा लागि के प्रगतिको लागि केही काम गर्यो त?
मलाई त धेरै खुसी लागिरहेछ नि। अब खोलामा यहाँ सर्डुमा पनि पानी बगिरहेको छ, अझ त्यसमा अर्को पक्का खोलाको पनि यहाँनिर पाइपमा गुटुङटुङ आइरहेछ होइन। सबैजना आज यो पाइपबाट पक्का खोलाको पानी आएर सबै खुसी हुनुभएको छ। कतिपय दाजुभाइ दिदीबहिनीले यो पानीमा नुहाएर पनि गइसक्नु भएको छ होइन। सबैकै खुसी लागिरहेछ यहाँ। कठिनाइ त छैन मेरो लागि त, अब अरू लागि कस्तो भयो होइन, मेरो लागि चाहिँ खुसीका साथसाथै त्यस्तो कठिनहरू त महसुस भएको छैन। अझै पनि यतिकै नै दिन नै पछि नै खटिराख्ने मन लागिरहेछ अझ झन् होइन।
अझै जोस आइरहेछ, अझै
बाचिन्जेल हजुर। अब यसरी गरेपछि हुने रहेछ सबैकै लागि होइन। जस्तो सुकै काम पनि अब के भन्नु, अब यहाँनिर सबै लागि पर्नु भएको छ। एकजना अगाडि बढ्यो भने सबैले पछि लागेर गर्न सकिने रहेछ होइन। अब हाम्रो मेयर भाइ हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद छ। अझै अरू पनि विकासहरू यसरी नै अगाडि बढाउने कोसिस गर्नुपर्छ, गर्नुहुन्छ भन्ने आशा छ होइन। अनि अब यसरी नै जनतासँगै घुलमिल भएर जनताले जे गर्छ त्यो गर्ने, जनताले जे खान्छ त्यो खाने, जहाँ पुग्छ त्यहाँ पुग्ने उहाँको सोच थियो, धारणा थियो, उहाँको के भन्नु जोस जागर उहाँसँग पनि छ र उहाँसँग भएको जोस जागर सँगसँगै हाम्रो पनि अब जनताको पनि अगाडि बढाउनु पर्ने हुन्छ। अहिले यहाँनिर हर्क साम्पाङ भाइले जुनसुकै कामहरू अगाडि बढाउँदै हुनुहुन्छ, योभन्दा अगाडि नगरेको मान्छेहरूले पनि यहाँ गरिराख्नु भएको छ होइन। कतिपय मान्छेहरूले गरेको छैन नि त, यसो ढुङ्गा उचाल्ने, गिटी कुट्ने, भेर पहाड चढ्ने गर्नुभएको छैन नि त। अब तराई सहर बजारमा जन्मिने मान्छेहरू धेरैजना छन् होइन। पहाडमा जन्मेकाहरू त यस्तो कामहरू त अब गरिराख्ने मान्छेहरूलाई त त्यस्तो केही पनि अनौठो लाग्दैन। यहाँ सहरमा जन्मेकोहरूलाई त धेरै अनौठो नौलो कुरा लाग्छ र पनि उनीहरू खुसी हुँदै नै काम गरिराख्नु भएको छ, खटिराख्नु भएको छ र मलाई पनि धेरै खुसी नै लागिरहेको छ। भाइलाई, हर्क साम्पाङ भाइलाई मेयर हुनुभएकोमा सबै जनता
ले सहयोग गरौँ।
को तर्फबाट धेरै धेरै धन्यवाद र यसरी नै सधैँ सहयोग साथ सपोर्ट दिँदै जानुपर्छ। यहाँ मात्र साथ सपोर्ट गरेर दिएर फेरि अर्को कुराहरूमा अर्को विकासहरूमा छोडिदिनु मिल्दैन होइन। यसरी नै सँगसँगै जानुपर्छ, अगाडि बढ्नुपर्छ, उहाँ पनि अगाडि लाग्नुपर्छ, हिँड्नुपर्छ, हामी पनि उहाँको पछि पछि जानुपर्छ भन्ने मेरो चाहिँ सोच छ। के भन्नु, मान्छे धपाउनु अगाडि गाई भैँसी धपाउनु पछाडि भन्ने कुरा छँदैछ होइन। उहिलेका बाजे बोजूहरूले भनेको कुरा अब उहाँले गर्दै हुनुहुन्छ र त हामी पनि गर्दैछौँ, गर्नुपर्छ भन्ने उहाँले देखाइराख्नु भएको छ। अब उहाँले नै गर्नुहुन्न, अब उहाँ अगाडि जे जति अगाडि खट्नुभयो, जुनसुकै मुद्दाहरू लिएर अगाडि बढ्नुभयो, हामीले त्यतिखेर साथ दिएनौँ होइन। उहाँ एक्लै हिँड्नुभयो। अहिले उहाँ मेयर हुनुभयो, जनताले जिताएर कुर्सीमा पुर्याउनु भयो र पनि उहाँ कुर्सीमा अब समयमा मात्रै बसिराख्नु भएको छ। शनिबारको दिन त उहाँ घरमा बसेर परिवारहरूसँग बस्नुपर्ने, रमाइलो गर्नु पर्दाखेरि उहाँ जनतासँग लडिरहनु भएको छ होइन, जनता सँगसँगै हिँडिराख्नु भएको छ, जस्तो सुकै काममा पनि खटिराख्नु भएको छ, भिरमा पनि चढ्नु भएको छ, रुखमा पनि चढ्नु भएको छ, भुइँमा पनि बसेर गिटी कुटिराख्नु भएको छ, ढुङ्गा पनि बोकिराख्नु भएको छ। त्यसरी गर्नुभयो उहाँले र त नि हाम्रो के भन्नु अभिभावक बन्नुभएको छ होइन। त्यही भएर पक्का खोलाबाट यहाँनिर पानी आज घुटुङटुङ आइरहेछ होइन, सबै खुसी भएको छौँ। सुरक्षा त अब जनता नै छ उहाँको सुरक्षा होइन, उहाँ जनतासँगै हिँडिराख्नु भएको छ, उहाँ जनताकै गोलबन्दाभित्र बसिराख्नु भएको छ, जनता नै सुरक्षा छ। अब कतै एकान्त ठाउँमा अब धरानदेखि बाहिर जाँदाखेरि चाहिँ सुरक्षा गार्ड पनि चाहिन्छ होइन। उहाँ अब धरानभन्दा बाहिर कहिलेकाहीँ जानुपर्ने हुन्छ, त्यतिखेर चाहिँ सुरक्षा चाहिन्छ नै होइन। अब यो धरानभित्र, धरान एरियाभित्र बस्दाखेरि चाहिँ त्यति आवश्यकता पर्छ होला जस्तो लाग्दैन। उहाँको साथमा घुटुटुटु यत्रो लाखौँ करोडौँ जनताहरू बसिराख्नु भएको छ, हिँडिराख्नु भएको छ।
सुरक्षा उहाँलाई चाहिन्छ जस्तो लाग्छ।
हजुर, बाहिर जाँदाखेरि चाहिँ सुरक्षा चाहिन्छ नै बाहिर जाँदाखेरि चाहिँ होइन। यो धरानभित्र चाहिँ त्यति अब आवश्यकता पर्ला जस्तो पनि लाग्दैन मलाई पनि। अब यही जनता नै उहाँको सुरक्षा, जनताकै लागि लडिराख्नु भएको छ होइन। अब के भन्नु, अब त्यहाँ त भन्न सकिँदैन होइन।
महसुस त एकदम खुसी भएर मनमा एकदम खुसी लागेको छ। पानी झऱ्यो, हामीले झर्दैन कि भन्ने अलिकति चिन्तामा थियौँ हामी, र पनि पानी झरिदियो आज। हामी सबै धराने जनतालाई पनि खुसी छ। कहिले नुहाएँ, कहिले रमाइ रमाइ खुसी, पानी छ्यापा छ्याप पनि भयो। आज एकदम खुसीको दिन मनायौँ, जस्तै कसैले बर्थडे केही मनाउला होइन, त्यस्तो आज हामीहरूले धरानमा पानीको चाहिँ बर्थडे मनायौँ भन्नु पर्दाखेरि भन्नु पर्यो। र त्यो हो कि नि त, पानी झऱ्यो, हामीले अब झर्छ कि झर्दैन भन्ने हाम्रो चिन्ता थियो, झऱ्यो, राम्रो छ, खुसी लाग्यो। सबभन्दा हाम्रो बाटो देखाउने मेयर साहबलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु म। उहाँले बाटो देखाइदिनु भयो र त अहिले यहाँ हामी पानी झऱ्यो त होइन, सब जनताको काम सफलता भयो।
जनता सब लाग्यो पानी।
उहाँले बाटै देखाउनु भएको थिएन भने यो पानी आउँथ्यो आउँदैन थियो, हामीलाई थाहा थिएन। अब रात दिन हेरेर जनता घाम नबनिकन, पानी नबनी, झरी बादल नबनिकन खटिराख्नु भएको छ। अब आजको दिन अब 2-4 दिन पछाडि हामी सायद ट्याङ्कीमा झार्छौँ होला, यो त भन्नु सकिँदैन। भोलि पर्सिको दिन यो पाइप माथि यो खोला पारी तरेर कनेक्सन दिएर पर्सि त्रिकोर्सीसम्म चाहिँ झर्छ कि भन्ने मलाई मेरो मनले उम्मिदमा लिएको छु। र अब आउने दिनमा पनि यसरी नै यहाँको पानी यहाँ झार्यौँ भने अब मेयर साहबको एउटा सपना के छ भनेदेखि माथि आँपगाछीबाट नि म पानी झार्छु, यस्तै हाम्रो काम गर्दै लाँदा सफल हुँदै जाओस् होइन। त्यहाँ पनि ल्याएपछि त्यहाँदेखि सर्दो खर्रुको मुहान पनि उहाँले हेर्नु भएको छ, त्यहाँ पनि यस्तो हामीहरू सफलता पाऊँ, हामीहरूले सफलता पाऊँ। त्यहाँदेखि नेक्स्ट फेरि लास्ट तेस्रो नम्बर उहाँले के सोध्नु भएको छ भने माथि इन्डियन एम्बेसी क्याम्प पछाडिपट्टि अलि माथि अस्ति पनि पुग्नु भएको थियो उहाँ।
कता हुनुहुन्छ भाइ? नमस्कार। कता?
उहाँ चाहिँ उसको सपना अझै पनि के रहेछ भने सानो पानी छ अरे एउटा पाखाबाट झर्ने, त्यहाँ ठुलो पोखरीमा ट्याङ्की बनाउने अरे, अनि भएको जति पानी चाहिँ त्यहाँ जम्मा गर्ने अरे बर्खाको पानी, अनि हिउँदोमा जब पानी अभाव हुन्छ त्यो पानी चाहिँ उहाँबाट अलिअलि अलिअलि जति चाहिँदो खोल्ने भनेर उहाँको सपना छ।
ए त्यहाँ अब दुई तिनजना त एउटै छ प्लम्बर। अनि
यो सपनालाई हामी जनता मिलेर पुरा गरिदिनुपर्छ।
यता यी हेर्बक्स। अनि अहिले सर्दोमा पानी खसिसक्यो है,
हाम्रो अहिले धरानमा हाम्रो लागि उहाँ भगवान् नै जन्मेर आउनु भएको छ, बुद्ध भगवान् नै जन्मेर आउनुभएको छ।
राम्रो झऱ्यो, आउन भएकोमा हुन्छ। यो पानी त अब कन्टिन्यू छोड्दा त पाइप फुट्छ, उपभोक्ताले चलाइ सक्दैन।
उहाँको सपना सकारास होस्, हो कि दाजु होस्।
अब ट्याङ्कीमा लानुपर्छ कसरी, भोलि भेटौँ है।
हामी उहाँलाई तन मन धनले नभए नि तन मनले हामी उहाँलाई साथ दिनु तयार छौँ।
अब ट्याङ्कीमा एकछिन चाहिन्छ भने
हामी जब तक काम सक्दैन हामी लागि पर्नेछौँ।
यो त उपभोक्ताले चलाइसक्दैन यो पानी होइन।
सबै जनताको पनि त्यही छ भनाइ सोचाइ त्यही छ। ल उहाँको काम सफल पार्न लागि हामी रात दिन पनि खट्न लागि तयार छौँ।
ट्याङ्कीमा लगेर माथि विष्णु चोकमा कसरी यो बाटोबाट लान सकिन्छ भने कलेक्सन गर्नुपर्छ र हाम्रोपट्टि।
लु मसला यहाँ फेरि बनाउने बेलामा
जे पला पला।
फेरि बेल्छ,
फेरि बेल्छ अरे।
अझै भन्ने चाहिँ माथि
फेरि मसला लाउने हो यहाँ?
अब अहिले एकछिन भइसक्यो ल, अब लाग्दैन यो अहिले एकछिन त्यसलाई फिनिसिङ दिने मात्रै, पक्रिनु दिउँ एउटा टाइम दिएर
अझै लाग्छ?
बग्दैछ कि बग्दैछ,
बग्दैछ अलिक केही समय पछाडि
अनि यस्तो
यो त होइन पुग्दैन, अरू चार बाह्रको मसला लाग्छ माथि
होइन, यहाँ पनि चाहिन्छ कि माथि ढुङ्गा मिलाएकै छैन होला।
ढुङ्गा मिलाउने होइन, यो अहिले
छैन।
जो मिस्त्रीहरू माथि जाउँ त सोलिङ गर्नु।
ठाउँमा एयर भल्भहरू राख्न बाँकी छ। त्यो भइसके पछाडि चाहिँ पानीको प्रेसर चाहिँ बढ्छ। यो फाइनल गरिसकेपछि फेरि हामी पानी नाप्छौँ।
जस्तो यो पाइपलाइन नि जुन हामीले उता पारिपट्टि लग्यौँ होइन, वडा नम्बर 11 तर्फ, त्यो ट्याङ्कीमा पुऱ्याउँछौँ कि हामी त्यहाँ इन्टरकनेक्सन गरेर पानीलाई म्यानेज गर्छौँ?
अहिलेको लागि चाहिँ इन्टरकनेक्सन गरेरै पानी म्यानेज गर्छौँ। अनि आखिर त्यो ग्रिडमा पानी सरप्लस भइसके पछाडि त्यो जता घुमाए पनि त्यो पानी त मिलाउने कुरा नि त हो नि। त्यो भइसके पछाडि यो पानी ट्याङ्कीमै खसाल्नुपर्छ भन्ने चाहिँ हुँदैन। तर ट्याङ्कीमा पनि चेक गऱ्यो भने चाहिँ राम्रो हुन्छ। हामी त्यो ट्याङ्कीमा चेक चाहिँ मङ्सिरतिर चेक गर्ने ऊ छ। मङ्सिरमा पनि यो पानी पुग्यो भने चाहिँ माथि ट्याङ्कीमै खसाल्नुपर्छ। अहिले चाहिँ इन्टरकनेक्सन गरेर ट्राई गर्छौँ।
भोलि भनेपछि कम्प्लिट हुन्छ हाम्रो यो प्रोजेक्ट।
भोलि कम्प्लिट गर्ने योजना छ। मौसमले साथ दियो भने लगभग भोलि कम्प्लिट हुन्छ होला सायद।
हस्, thank you.
लगभग अब फाइनलै छ, त्यस्तो धेरै केही बाँकी छैन।
भोलि कम्प्लिट हुने हो, भोलि कम्प्लिट हुने हो, पुगेन है स्टोरेज।
हामी साह्रै खुसी छौँ अहिले। अब हाम्रो हर्कजीले यसरी पानीको योजना उहाँले पहिले पनि भन्नुभएको थियो एजेन्डामा, म 6 महिनासम्म हेरौँ, मलाई जनताले साथ सहयोग दिनुभयो भने म 6 महिनासम्म यो पानीको के गर्छु भनेर कुरो गर्नुभएको थियो। तर हामी कतिपयले सोच्यौँ होला, ए पानी यता त्यता जे गरेर कहाँबाट हुन्छ, यो पक्का खोलाको पानीमा पनि कुरा उठ्यो, कहाँबाट पक्का खोला यो आइपुग्छ भन्ने खालको हामी नै हौँ, हामी जनता नै हौँ त्यस्ता खालको बोल्ने। तर जनताले चाहियो भने, जनताले चाह्यो भने उहाँहरूले अब हर्कजीले यसरी हामीलाई कुरा उठाइदिनु भयो, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्नुभयो। तपाईँ हामी सब लागेपछि खोइ त पानी आइपुग्यो। यो आज 20, 22, 24 दिनको दिनमा यहाँनिर पक्का खोलाको पानी सर्दु खोलामा झऱ्यो। तपाईँ हामी सबले यहाँनिर देख्यौँ, हामीले नुहायौँ, हामी सब खुसी छौँ। मेरो भनाइ यही हो। मेरो पनि बसाइ यहीँ हो, धरान 11 हो, गणेश बराइली हो मेरो नाम चाहिँ, यही नै हो। मेयर साहबलाई एकदम हामीलाई हृदयदेखि नै एकदम उहाँलाई धन्यवाद। यस्तै पो हो भने हामी भोलि पनि उहाँको एकदम विजय हुन्छ। जनताले चाहियो भने हामी जे पनि गर्न सक्छौँ। अहिले पनि हामी जनताले उहाँलाई 5000 मत बेसी दिएर हामीले जिताएको हो उहाँलाई। अहिले पनि उहाँलाई जसले जे भने पनि हाम्रो लागि एकदम धन्यवाद छ।
उहाँले सही काम गर्नुहुन्छ भन्ने तपाईँलाई के विश्वास?
सही आशा छ हामीलाई, सही काम गर्नुहुन्छ, सही बाटो दोहोऱ्याउनुहुन्छ, सही बाटो हिँड्नुहुन्छ भन्ने हामी एकदम आशावादी छौँ। यो जनता, 20 वार्डको जनता खुसी छ। अहिलेसम्म उहाँसँग हामी कुनै जनता पनि बेखुसी, उहाँले के गर्नु खोज्नुभयो यो काम हुँदैन होला भन्ने खालको हामीलाई लाग्दैन। किनभने जनताको सहारा लिएर आउनुभएको, जनतासँग कुरा राख्नुभयो, हामी जनता मर्न पनि तयार छौँ। त्यो यसो छ, त्यो पार्टीबाट घेराबन्दीबाट केही हुँदैन हाम्रो लागि, मेरो लागि चाहिँ। किनभने जनताले दिएको अभिमत हो उहाँलाई पनि। अहिले पार्टीबाट पनि, पार्टीलाई पनि हामीले दिएको हो नि भोट त, पार्टीलाई पनि हामी हौँ भोट दिने, हामीले दिएर जिताएका छौँ, वार्ड अध्यक्ष जिताएका छौँ, सदस्य जिताएका छौँ होइन। तर उहाँहरूले पनि बुझिदिनु पर्ने कुरा चाहिँ के भने अलिकति कसरी के हो भनेर यसो बुझिदियो राम्रो हुन्थ्यो। अब पार्टीबाट घेरा दिने के के गर्नु चाहिँ नपर्ने, अब उहाँहरूको के के छ सोचाइ होइन, यो यसै भन्न चाहिँ सकिँदैन। हामीले अब के के छ हेर्दै जाउँ भन्दै म चाहिँ अब खुसी, आज खुसियाली मानिराखेको छु। हामी सबै यहाँ धराने जनताहरू पानी आयो, अब यो पानी भोलि पर्सितिर त पुल तर्छ होला भन्दै म ल।
पहिलोचोटि आउनुभयो?
पहिलोचोटि नै आएको।
पहिलोचोटि आउनुभयो।
मेरो बुढा प्यारालाइज छ, म आउनै पनि भ्याएको छुइनँ, आज बल्ल बल्ल आएको भाइ। अनि त्यो पनि एक्लै राखेर आएको। काम एकदम राम्रो छ। अनि हर्क साम्पाङलाई अनि पानी पनि यस्तो अब उसैको बलले नै लगाइदिएको छ। एकदम अब
तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु, एकदम खुसी छु। हर्क साम्पाङले गर्दाखेरि पो यसरी पानी पनि भयो, नभए त अरूले त यसरी गरेको थिएन। अनि अब
अरूले गर्नुभएको थिएन?
अरूले त यति साह्रो त गरेको थिएन पानीलाई। हजुर। अनि त्यसरी र ऊ हामी त एक्लो छु कि बुढा प्यारालाइज छ, आज चाहिँ जानु भनेर बुढाले नै भनेर चाहिँ भाइ निस्केको, आज चाहिँ काम गर्नु आएको गरौँ।
गर्नुभयो?
अनि भाइ हुन्छ, धन्यवाद भाइ।
हस् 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 हस्।
नाच्ने उफ्रिने काम नाच्ने सकेपछि पानी सञ्चालन भएको दिन नाच्नुपर्छ हौ। सबैजनाको एउटा सल्लाहले त्यो दिन चाहिँ सल्लाहले सबजना नाच्ने एकदम।
त्यो दिन चाहिँ नाच्ने हो?
पानी पास भएको त्यो दिन त पक्का सबैजना।
हिजो पानी झरेको थियो, नुहाउनु भयो कि नुहाउनु भएन?
हजुर हात साथ धुयो, अब केटाहरू नुहाइन्थ्यो।
नुहाउनु भएन?
हजुर नुहाइएन, अरू सबै नुहायो नि, हामी बुढा मान्छे के नुहाउनु।
अहिले आयो भने चाहिँ नआउने हो।
हिजो त नुहाउने भन्ने कुरा पो थियो त।
अहिले आयो भने चाहिँ नआउने हो।
मुखसुख धुयो, त्यो नुहाएकै हुनुपर्छ।
पकुवाको पानी सर्दुमा झरेपछि हामी नुहाउँछौँ भन्नुभएको थियो क्या यहाँ?
हजुर होइन, नुहाउने सबै नुहायो कि हामी बुढाहरू, म मात्रै भिजिनँ, अरू सबै भिज्यो।
युवाहरू नआए,
तपाईँ नुहाउनु भएन?
हजुर मुखसुख धुयो, हात साथ धुयो।
किन घरमै नुहाएर आउनु भएको थियो क्या?
एक बोतल चाहिँ घरै, हजुर घरमै नुहाइएको थियो, पर यहाँ पानी प्रशस्तै छ तपाईँको।
हजुर।
त्यहाँनिर तपाईँको त्यो जमिन लेभल मात्रै गर्ने होइन, त्यहाँनिर 4 बोरा त चाहिन्छ ढुङ्गामै।
बडो गलत सोच हाम्रो नेपालीहरू। हामी नेपालीहरू त कस्तो हुन्छ भने उदारवादी हुन्छौँ, ठुलो हृदय हुन्छ होइन, ठुलो मन हुन्छ, अब सारा संसार अटाउन सकिन्छ भन्ने एउटा ऊ चाहिँ चिनिन्छ त्यसरी संसारमा। तर अब यहाँ हाम्रो यो जुन हाम्रो नेपालमा जुन छ नि, विशेष गरी यो चुनावी माहौल, राजनीतिक प्रतिनिधि आउने यो क्रममा चाहिँ विभिन्न समूहबाट आइन्छ, त्यहाँदेखि त्यो पानी बराबर गर्ने है, के अरे अब त्यो पार्टी र यो पार्टी भन्ने यो ज्यादै नै म पहिले पनि भने, हिजो अस्ति पनि यहाँ पत्रकार भाइहरूले मलाई सोद्धाखेरि यही कुरो भने मैले क्या, यही कुरो भने कि मैले के भन्दाखेरि हामी त बाबा उदारता देखाउनु पर्यो, उदारता देखाउनु पर्यो, सबै आउनु पर्यो।
त्यो पार्टी भन्ने, यो पार्टी भन्ने
यो हाम्रो धरान एउटा समाज हो होइन, हामी सामाजिक प्राणी हौँ, धरान एउटा समाज हो। कत्रो छ र हाम्रो धरान? यो विश्व एउटा ब्रह्माण्डमा, विश्व ब्रह्माण्डमा धरान त एउटा सानो टिका हो क्या, सानो समाज हो, त्यसभित्र बसेको हामी के अरे प्राणीहरू होइन। त सेउतीबाट के अरे फुर्र के अरे मोटरसाइकलमा हिँड्यो भने 5-10 मिनटमा के अरे सर्दुमा आइपुगिन्छ होइन। के अरे फुस्रेबाट सुइँ कुद्यो भने जङ्गलमा 5 मिनटमा पुगिन्छ। त्यति सानो समाज पो त हाम्रो। त्यो समाजभित्रका हामी हौँ नि, हामी सामाजिक प्राणी। त सामाजिक प्राणी म भन्छु राजनीतिभन्दा पहिलेदेखि म भन्ने गरेको छु, राजनीतिभन्दा सामाजिक सम्बन्ध बडो महत्त्वपूर्ण हुन्छ र बडो बलियो हुन्छ, अति आवश्यक हुन्छ। हेर्नुहोस्, सामाजिक हाम्रो सामाजिक सम्बन्ध हाम्रो गाढा बनाउँछ, सामाजिक सम्बन्ध टुटाउनु हुँदैन होइन। चुनावको बेला त्यो समूह र यो समूह होइन्छ, बेग्लै कुरो हो है कि। म पहिलेदेखि भन्दैछु है, एउटा फुटबल गेम मान्नुहोस् चुनावलाई, पहिलेदेखि भन्दैछु फुटबल गेम मान्नुहोस्। त्यो फुटबलमा ए टिम एउटालाई सपोर्ट गर्छ, साथीले बी टिमलाई सपोर्ट गर्छ, म ए टिमलाई सपोर्ट गर्छु। भोरै खेलको समयमा होइन, खेलको समयमा ए नधक्याल भन्छ एउटाले, म भन्छु ए खुट्टामा हान्नै भन्छु होइन। रेफ्रीले तिर बजाउँछ सिटी, हारजित भइहाल्यो। त्यहाँदेखि हामी दुईजना साथी साथी फेरि साथी जाउँ है चिया खानु। अब यो यसरी लिनुपर्छ चुनावलाई। चुनाव भनेको त यो यही नै हो लोकतन्त्र भनेको। लोकतन्त्र भनेकै यही हो। लोकतन्त्रमा समूह छुटिन्छ, समूहबाट के अरे सेलेक्टेड भएर व्यक्तिहरू, योग्य व्यक्तिहरू आउँछन्, त्यो हो नि लोकतन्त्र। तर हाम्रोमा त के लोकतन्त्र भइरहेछ। अब यहाँ चुनेर आएपछि मिलेर गर्नु पऱ्यो नि त। हरे एउटा हरे सदस्यहरू, वार्ड अध्यक्षहरू, मेयर, उपमेयर सबै के को लागि चुनिएर आयो? विभिन्न समूहबाट आयो, एकै समूहबाट सबै आइन्छ त सम्भव पनि हुँदैन नि त होइन। विभिन्न समूहबाट आइसकेपछि त मिलेर काम गर्नु पऱ्यो नि त। हाम्रो धराहरू मिलेर काम गर्नु, हाम्रो धरा छ, हाम्रो समाज हो बाबा। यो चाहिँ सर्दु खोलामा काम गरेर सेउतीकोले हेर्दैन, हेर्ने त्यो भएन नि। हाम्रो समाज हो, यहाँको उहाँ पनि जानुपर्छ, उहाँको यहाँ पनि गर्नुपर्छ। ए बाबा, हामी समाजभित्र जस्तो पल्लो घरको एमाले, वल्लो घरको काङ्ग्रेस हो, ल काङ्ग्रेसको घरमा मान्छे मराउ भयो त एमालेको मलामी नआउने, सामाजिक सम्बन्ध हाम्रो हुन्छ कि हुँदैन? मर्दाको मलामी जिउँदोको जन्ती भनेको त्यही नै हो।
त्यस कारणले सबै म भन्छु क्या, मैले चिनेकै यहाँ अध्यक्षज्यूहरू सदस्यज्यूहरू पनि धरानमा मैले चिनेको भाइ भतिजहरू नै कति हुनुहुन्छ कि, आउनुहोस्, ठुलो हृदय बनाउनुहोस्, मिलेर काँधमा काँध मिलाएर हामी काम बनाउन।
एमालेमा घटना घट्छ। सबैले
हाम्रो धरान हो नि त, अनि सर्दु खोला पनि हाम्रो धरान हो, के अरे भानुचोक पनि हाम्रो धरान, सेउती पनि हाम्रो त, बगरकोट हाम्रै धरान हो, पुल्चोक हाम्रै धरान हो, यो पनि हाम्रै धरान हो होइन।
कुमेल पनि हाम्रो धरान
सबै मिलेर बनाउन होइन, त्यो हो नि त। यो 5 वर्षभित्र गरौँ, त्यसपछि आफ्नो आफ्नो चुनाव आउँछ, ठिक छ, आफ्नो समूहमा जाने हो होइन। कसरी हुन्छ, जनताले जसले सपोर्ट के अरे विश्वास गर्छ ऊ आउँछ, हो कि होइन? आइसकेपछि त मिलेर त काम गर्नु के, एउटा वार्ड अध्यक्षले 18कोले आफ्नै किसिमले गर्ने, 19कोले आफ्नै किसिमले, 13ले आफ्नै किसिमले, त्यो हुन्छ,
बेचेर झ्यामझ्याम हालिदिनु।
त्यो हुँदैन, कसरी मिल्दै मिलेन।
त्यो हुँदैछ। अस्ति मिटिङ म भिडियो सबै नै हेर्छु, हर्कले के भन्नु भन्दाखेरि बजेट पासमा निकै साथीहरूले के के कागज पछाडि हिँडेको पनि देखेको थिएँ,
निकै धाँधली
यो लैजा ल त,
तर त्यो होइन। हर्कले एउटै शब्द भन्यो कि हामीले बजेट त पास गर्नै पर्छ यो मिति यो तिथिभित्र, नियमअनुसार, विधानमा दिएको नियमअनुसार। तर त्यो पास भएन भने त कसरी काम गर्ने त?
यहाँनिर
वार्ड अध्यक्षहरूले कसरी वार्डमा काम गर्छु भन्दाखेरि जिल्लै पऱ्यो नि, होइन?
यहाँबाट ढुङ्गा एउटै कलेक्सन भए पनि यो ठाउँमा
बजेटै पास भएन भने कहाँबाट आउँछ त
कसरी काम गर्ने त, कसरी काम गर्ने?
के
मिलेर गर्नु, त्यसको मतलब मिलेर काम गर्नु नि। एक हातले ताली बज्छ, दुईवटा हातले मात्रै ताली बज्छ नि त।
बच्छ, दुई हात चाहिँदैन कि टेबल चाहिन्छ कि दुई हात चाहिन्छ।
त्यो हो मेरो भनाइ चाहिँ, त्यो हो एउटा क्या स्वच्छ मनले, क्या मेरो हृदयले भनेको, स्वच्छ मनले उदार एकदम भएर काम गर्नुपर्छ। मान्छे हौँ नि बाबा, त्यो हुनुपर्छ।
हो मानव
अब दुश्मनी त्यो 7 पुस्ताको दुश्मनी जत्तिकै भएर बस्ने, यो त अति नराम्रो।
मान्छे डेढ भएर काम हुँदैन क्या, मान्छे तरिका मिलेर मात्रै काम हुन्छ। मान्छे मतलब बजार लाएर के
नभ्याउँदा ठिक छ है, आफ्नो काम हुन्छ, वार्ड अध्यक्ष हुने आफ्नो काम होला, आफ्नो आफ्नो काम होला, नभ्याउँदा को आउनु भन्ने त छैन नि त होइन।
नभ्याउँदा नसक्दा
बिहाको बेला देखा पर्नु पऱ्यो, आउनु पऱ्यो, त्यो होस्टेमा हैँसो गर्नु पऱ्यो। कमसेकम म 77 वर्षको मान्छे हो,
नैतिक समर्थनहरू हुनु पर्यो।
अनि पुग्यो
म अहिले ढुङ्गा बोक्दैछु यहाँ। के भन्दाखेरि मैले बोकेर त्यो हुने त हो, सबै सम्पन्न हुने त होइन, मैले हौसला दिँदैछु युवावर्गलाई, ए बुढो मान्छेले गरिरहेछ भन्दाखेरि कमसेकम होइन, कमसेकम ए गर्दैछ हामी गर्नु, त्यो त हुन्छ नि है।
किन त होइन। हो त त्यस्तो पाएको मान्छेले त
हौसला दिनुको निम्ति पनि म आउँदैछु क्या, त्यही त भने त्यो हो नि त तरिका मेरो चाहिँ त्यो हो भने
निम्ति पनि हामी अगाडि बढ्नुपर्छ, हाम्रो जोस जाग्नुपर्छ।
सही सही,
साँच्चै होला,
हो ठिक हो तपाईँको भनाइ।
thank you, thank you हजुर, thank you.
त्यति नै हो है। तपाईँ।
नेपालको झन्डा यसरी फरफराइएको छ यहाँ।
अनि यो बुद्धि पहिले नै आएको भए हाम्रा अग्रज व्यक्तिहरूको बुद्धि पहिले नै आएको भए यो पुरानो भइसक्यो। सबै सिकिसक्यो, सबै जानिसक्यो।
यस्तो मात्रै गर्ने रहेछ त, यस्तो के हो यो? यस्तो होस् नि।
ल अलिकति
यस्तो मात्रै गर्ने रहेछ, जिउ एक्सर्साइज भयो नि।
जिउै हल्लेन नि दाजु, अलिक हल्लियोस् न, यहाँ होस् न।
नहल्लिकन त मजा।
यता माथि
अलि ओर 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 सर्नुहोस् न।
जहाँ पुग्छ त्यहीँ
खाने माथि हो।
मेरो अप्ठ्यारो भयो नि हौ।
आयो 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 ठिक छ, जनताले यसरी गर्नुपर्छ।
पर्छ है पर्छ। हाम्रो आवाज आयो, हाम्रो आवाजले के गर्दैन है, सपोर्ट गर्छ है।
हेलो, हाम्रो आवाज।
भाइ तपाईँ
अप्ठ्यारोमा हामी बस्दिउँला नि, तपाईँहरू
दाजु अग्लो मान्छे, ऊ चाहिँ अग्लो मान्छे अगाडि पनि यसले
तगारी आउँछ पनि जान्छ पनि।
ल ठिक छ, ठिक छ। होइन होइन, गर्नै पर्छ भन्ने हुँदैन। हजुर हजुर।
मलाई टाढो भयो, म त फोन घुमेँ त अनि।
बोरामा हो मसला? हो सही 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 सही। तगा
आयो आयो गिल्लो मासु। आयो। यहाँ भाइको चाहिँ सातो हराइको।